भएर पनि बोल्न सकिरहेको छैन। यस्ता व्यक्तिहरूलाई उहाँले चाहिँ हामीले एउटा दर्शन दिनुभएको छ। त्यो विषयले गर्दा उहाँको जुन दर्शन छ त्यो दर्शनलाई चाहिँ हामीले एकदम मान्नुपर्छ र उहाँले जुन हामीले सिकाउनु भएको छ, दिनुभएको छ, उहाँको दर्शनले हाम्रो भावी सन्तानलाई एकदम उज्जवल हुनेछ भन्ने विषयमा हामी लिप्त छौँ। त्यसले गर्दा र यस्तो उदाहरण एक्जाम्पलको लागि धेरै कुराहरू छ उहाँको होइन, तर आज अब समयले गर्दाखेरि र हाम्रो उपस्थिति नै अब थोरै भए तापनि आज हाम्रो कार्यक्रमलाई यहाँ होइन अन्त्य गर्न चाहन्छु। र सर्वप्रथम त म के भन्छु र भनौँ एक्जाम्पलको लागि बुद्धलाई पनि हामीले किन मानिन्छ संसारमा अहिले लाइट एसिया भनेर मानिन्छ बुद्धलाई। बुद्धलाई किन मानिन्छ भन्दा उहाँको पनि दर्शन, उहाँले पनि समान भ्रातृत्व, समानता होइन, स्वतन्त्र, उहाँको त्यो तिनवटा कुराले गर्दा आज संसारमा बुद्धलाई मान्ने गर्छ। त्यसले गर्दा हामीले बुद्धको यहाँ तस्बिर राखेको छौँ। त्यस्तै गरेर सेकेन्डमा हामीले डाक्टर गोपाल गुरुङज्यूलाई पनि, ज्यूको पनि हामीले तस्बिर यहाँ राखेको छौँ। कारण त्यही नै हो, उहाँको दर्शनले गर्दा आज हामी मङ्गोल हुन पाएका छौँ र हामी विभिन्न जात जातिमा थियौँ र आज हामी एउटा मङ्गोल भएर एउटा परिवारको टिम जस्तो भएर हामी यहाँ खुसीको साथ यहाँ उपस्थित भएका छौँ। र हामीले अरू साथीभाइहरूलाई पनि, दिदीभाइहरूलाई पनि हामीले बुझाउँदै जानुपर्छ, किनकि यो मङ्गोल भन्ने कुरा त अब कतिलाई थाहा पनि छैन यो विषयमा होइन। र उहाँको आज यो जन्मोत्सव मनाउँदै गर्दाखेरि हामीले उहाँको हर्ष उल्लासका साथ हामीले मनाइरहेका छौँ भन्नुपर्दा। त्यसले गर्दाखेरि अब उहाँको अहिले 86औँ वर्षमा पुग्नु भएको छ र उहाँको दर्शनलाई हामीले कहिल्यै भुल्नु हुँदैन। यस्तै यस्तै दर्शनहरू धेरै भएको व्यक्तिहरूलाई हामीले सम्मान गर्दै जानुपर्छ भन्ने कुराहरू म राख्दै आजको यो छोटो समयलाई म यहाँ अन्त्य गर्न चाहन्छु। हवस् त, जय मङ्गोल।
यहाँ जुन तपाईँहरूले जतिमा जन्मोत्सव मनाइरहनु भएको उहाँले एकदमै छोटो मिठो सटिक रूपमा चाहिँ महत्त्वपूर्ण कुराहरू तपाईँहरूमा चाहिँ एकदम उजागर गरेर गइसक्नु भएको छ। र आज हामी यो 86औँ जन्मोत्सव मनाइरहेका छौँ। र आज जुन उहाँले जुन खालको एउटा विचार धारणाहरू दिनुभयो होइन, एकदम महत्त्वपूर्ण भएको कुरा उहाँले उजागर गर्नुभयो। त्यस कारणले गर्दा हामीले एकदम मान्न जरुरी चाहिँ एकदम हाम्रो निम्ति चाहिँ एकदम महत्त्वपूर्ण कुरा हो भनेर उहाँले यो कुरा पनि प्रस्तुत गरेर गइसक्नु भएको छ। र त्यसो भन्दै अब लगभग लगभग हाम्रो आजको यस कार्यक्रम पनि अब अन्त्य अन्त्यतिर आइसकेको छ। र आजको हाम्रो यस कार्यक्रमलाई पनि अब म अन्त्य गरिदिनु हुन हाम्रो नगरसभाका सचिव हाम्रो गणेश भट्टज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। यस पथरी शनिचरे नगर सभाका सचिव विक्रम हेमलिम्बुज्यू, यस सभाका प्रमुख अतिथि जिल्लाबाट आउनुभएका डाक्टर डम्बर बहादुर सरज्यू र यहाँ उपस्थित हुनुभएका साथीहरू, तपाईँहरूलाई सम्पूर्णमा मेरो जय मङ्गोल।
जय मङ्गोल।
एकचुलमै हामीले डाक्टर गोपाल गुरुङज्यूको यो जन्म जयन्ती मनाउन पाउनु भाग्यको कुरो हो। यस्तो युग पुरुष भएर जन्मिनु सबैले क्षमता पाएको हुँदैन। अब उहाँ चाहिँ सबै भन्नुपर्दाखेरि लमजुङबाट चाहिँ इलाम विभिन्न ठाउँमा शिक्षकको कामहरू निर्वाह गर्नुभयो। त्यस्तै पत्रकार दुईटा पत्रकारको पनि पत्रकारिता गर्नुभयो। यसरी गर्दै गर्दा उहाँको चाहिँ अब उहाँको सिद्धान्त, उहाँको विचार यो देशको मूलवासी मङ्गोलहरूलाई जगाउने, सुतेको मङ्गोल मूलवासीलाई जगाउने मन चाहेले उहाँले शिक्षा गर्दा भयो, पत्रकारिता गर्दा भयो, दबावमा पर्नु परेको कारणले उहाँले चाहिँ त्यहाँबाट चाहिँ उहाँले बुझ्नु भएर यो देशको मूलवासी मङ्गोलहरूलाई, सुतेको मङ्गोलहरूलाई जगाउने उहाँलाई हामीले युग पुरुष डाक्टर गोपाल गुरुङज्यूलाई युग पुरुष भनेर मान्नुपर्छ। त्यस्तै यहाँ सिधा बुद्धको फोटो पनि राखेको छौँ, उहाँ पनि मङ्गोलै हुनुहुन्छ। प्रथममा बुद्धलाई हामी बुद्ध भगवान् मान्छौँ, तर उहाँको सिद्धान्तमा चल्नु परेको हामीले, र उहाँ पनि हाम्रो भगवान्। यस्तै अब डाक्टर गोपाल गुरुङज्यू पनि वास्तवमा हामीले पछि हाम्रो मङ्गोलको सत्ता आयो भने बुद्धको पछि डाक्टर गोपाल गुरुङ पनि हाम्रो भगवान् सरह मान्नुपर्छ। र आज अलिक कम मान्छे भेला भयो, यो कोरोना भाइरसको त्रासले हो। र यतिमै हामीले मनायौँ। यो मनाउनु हाम्रो भाग्यको कुरा हो र भन्दै आजको यो जन्मोत्सव यहीँ समापन भएको।
गर्छु। जय मङ्गोल।